हेलो गाइस, नमस्ते। हामी चाहिँ आज नयाँ भ्लग एकदम ढिला टाइम पछि लिएर आउँदैछौँ। हाम्रो दाइ हो, हामी भर्खर घरबाट चाहिँ हामी मोहरे डाँडा खोके डाँडा जाने भनेर हिँडिरहेको। हामी दाइ यता माथि पुगेर गाली गर्दै हुनुहुन्छ, कता यता पुग्नु भयो। अनि गाइस हाम्रो घर चाहिँ तल त्यो मैले औँलाले देखाउँछु ल, यहाँनिर चाहिँ मेरो घर हो। सो हामी यहाँबाट यहाँ पुगेछौँ। अब हिँड्दै हिँड्दै ट्रेक जाँदैछौँ, हिँड्दै हिँड्दै देखाउँछु है त। म हजुरहरूलाई ब्याक क्यामेराबाट मेरो घर देखाउँछु है त। यो निर छ मेरो घर, यो तल घर, यता पारी बागलुङ बजार। हामी जाँदैछौँ यता हो माथि त्यो डाँडा छ नि, यो डाँडा, यो डाँडामा चाहिँ देखि नि दुईवटा डाँडा काटेर जानुपर्छ। त्यो चाहिँ हम्पाल, यो बाटो हुँदै जाँदैछौँ हामी मोहरे। हेर्दै गर्नु है त। हिँड्दा हिँड्दै थाकिसक्यो, स्यास्या भइसक्यो। हेर, यो चाहिँ हाम्रो एन्टीलाइट पऱ्यो, यो चाहिँ हाम्रो गाउँको हेल्थ पोस्ट हो, एन्टीलाइट पऱ्यो। यो चाहिँ हिँड्दा हिँड्दै थकित भइसक्यो। उकालो हिँड्दा हिँड्दै दाइ र बहिनी चाहिँ अगाडि भइसकेछन्, म र अर्को बहिनी पछि पछि। एकदम थकाइ लागिसक्यो गाइस। यहीँ आउँदा बित्तिकै गिद्धेश्वर आउँदै धानको बिउ नै त यस्तो अक्खा छ ठाउँ त अक्खा। हेलो, हामी अहिले चाहिँ सालिजा पुग्यौँ। यहाँनिर पसल छ, यति राम्रो घर छ, यहाँ पसल छ। हामी चाउचाउ र बिस्कुट किन्दैछौँ है त। Stay tuned. ए सामान चाहिँ किनिसक्यौँ, यति खाजा।
खाजा
हामी अब उकालो, अब हामी उकालो उकालो लाग्दैछौँ यता यता माथि डाँडामा।
भ्लगमा देखिन आउने हुनु पऱ्यो।
हामी अहिले सालिजा भन्ने ठाउँमा छौँ, हेर्नुहोस् है त।
अल्छी लाउने, निन्द्रा लाउने।
यता हामी सालिजा छौँ, यता दाई हुनुहुन्छ, यता बहिनी छ। यो चाहिँ सालिजाको स्कुल, कति राम्रो छ नै गाइस।
त त्यो मिलो नमिलो खाएपछि त खानुपर्छ र।
अर्को बहिनी फेरि यो घर पानी माग्न गइरहेको छ। हामी यता अब उकालो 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 जाने हो।
चाहिँ हामी खाजा खाँदैछौँ यहाँ बसेर। ए चाउचाउ खाँदैछन् यिनीहरूले, मैले चाहिँ खाएन।
गाइस बिजोग भयो बिजोग। गङ्गाको पारा यस्तो छ, अर्कीको पारा त्यस्तो छ। उकालो हिँड्दा हिँड्दै गाह्रै भयो हजुर। मेरो पारा चाहिँ यस्तो छ, यहाँ लौरी छ। हामी चाहिँ अहिले जलजलाएको छौँ गाइस। हेर्नु है यहाँको भ्यू कति दामी छ, दामी। उताबाट हिँडेर आउँदैछन् नसकेर। यहाँ चाहिँ खतरा भ्यू छ है त, हेर्नु ल। हामी जाने डाँडा भनेको चाहिँ यो मैले यो देखाएको छु नि, योदेखि नि अझै एक डाँडा पर जानु छ। अझै खुट्टा दुखिसक्यो अहिले नै। जलजला आउँदासम्मको हालत खराब चाहिँ यस्तो छ।
ल
हामीले यहाँ चाहिँ चटपट बनाउँदैछौँ। हाम्रो दाइले टक्क चप्प लाएर
जापानिज
जापानिज स्टाइलको चटपट बनाउँदै हुनुहुन्छ।
चप्पल लाएर खाना खानु
चप्प लाएर यता बसिन्छन् कोही।
चप्पल लाएर पिठा बनाउँछ भने क्या यस्तो जाडो यो चाहे चाहिँ छैन।
हामी च्वाप्प लाएर चटपट खाँदैछौँ, च्वाप्प लाएर यहाँ माथि जलजलाको डिलमा आएर चटपट बनाएर च्वाप्प।
म पनि खाँदैछु। मिठो भएछ।
गाइस हामी अहिले यो जलजलाबाट तेर्सै यस्तो सिधा सिधा बाटो गइरहेछौँ। अनि थकाइ त लागेको है, कति खुट्टा त पुरै गइसके ह, त्यही पनि हामी हिँडिरहेछौँ।
वाइट
हामी गिभ अप चाहिँ गर्दैनौँ होइन, एन्डसम्म नि गइरहेछौँ गइरहेछौँ यता यता अगाडि अगाडि।
त्यही भने
गङ्गाराममा पछाडि पछाडि छौँ। दाई अगाडि पुगिसक्नुभयो, दाईलाई भेटाउने हाम्रो लक्ष्य छ है त।
तिथि बनाउँदै
गाइजहरू ल हेर्नु है त भ्यू कति राम्रो छ नि, हेरेर हेरेर मक्खै पर्नु, यस्तो राम्रो छ कि।
आउन मन लाग्यो।
हामी चाहिँ यता यता छौँ, म चाहिँ
रमाइलो भइरहेको।
यता छु।
म हिँड्दैछु ल, यस्तो बोकेर यस्तो बोकेर थम थम हिँड्दैछु। आउँदै गर्नु है त, बाटो चाहिँ यतै यतै हो ल, पछि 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 आउनु होला। गाइज म जान्न होला। आयो यो उकालो चढ्नु छ गाइज माथि, यहीँ अब जान्न होला हामी त। के गर्ने गङ्गा, जान्छु होला? म जान्न होला।
म अब जान्न।
यस्तो उकालो छ, हामी यहाँ तल यस्तो खतरा भ्यूबाट आएको, सर आएको।
कति कति माथि जानु।
अब यहाँ माथि उकालो हजुरबाको बे देख्दैछौँ। ए गइन्छ कि गइन्न र गाइज, यस्तो उकालोमा गाह्रै भइसक्यो। गाइस हामी यो बाटो उकालो हिँडेर यहाँसम्म आयौँ, थकाइ लागिसक्यो यार। यस्तो लखतरा नै परेर गाह्रै भइसक्यो।
म अब जान्न होला,
अझै अझै यति माथि छ कि माथि डिलमा भगवान भइसक्यो।
जान्न होला।
ल कति हिँडेर आएको भ्यू चाहिँ हेर्नु है त,
यहाँ त देखिन्न, के देखिन्छ र?
भ्यू यो उकालो भ्यू हेर्नु। हामी अझै यो उकालो चढ्नै बाँकी छ।
पानी खाउँका एकछिन बसेर।
अनि
अहिले पानी खा, यहाँ चिसो छ त, माथि गएर नि।
खुट्टा त गइसक्यो। कति राम्रो छ फेरि ठाउँ।
यहाँ बस्यो भने बस, म त।
हामी यस्तो राम्रो भ्यूको नजिक नजिक आइरहेछौँ। ल हेर्नु है कति राम्रो हिमाल देखिन थाल्यो। जानु चाहिँ त्यतैतिर छ, हामी छौँ यतातिर, यस्तोतिर छौँ।
दाइ
यस्तो रुखहरू हुन्छ, बाटो चाहिँ यस्तै छ, तेर्सो खाले छ सिधा सिधा जस्तै, तर उकालो हिँडेर आयौँ नि त अघि त्यति धेरै। अब यस्तो यस्तो बाटो छ, कहीँ कहीँ उकालो छ, कतै ओह्रालो छ। हिँड्दैछौँ हिँड्दैछौँ, खुट्टा नि गइसक्यो। हेर्नु होला है त सबै भिडियोहरू यसो। ल हेर्नु है, यस्तो बाटो हिँड्नु परेको कि कुरै छोड्नु। यस्तो राम्रो भ्यू हेर्नलाई कति मेहनत गर्नुपर्ने रहेछ भनेर हजुरहरूले यतै देख्न सक्नुहुन्छ। र मेरो हालत नि देख्न सक्नुहुन्छ। अय भइसक्यो, गाह्रो स्या स्या भइरहेछ, चिसो लागिरहेछ। माथि माथि आउँदा गाह्रो भएको छ नि गाइज।
हामी बाँचिन्छौँ।
त्यही ठुलो कुरा हो, बाँचेर हामी यहाँ सकुशल यहाँसम्म आइरहेछौँ। अझ यतातिर जाने हो, यता यता हिँड्दा हिँड्दै पुरै थकित भइसक्यो। त्यस्तो खाले भिड छ, त्यही पनि हिँड्नु परिरहेछ। गन्तव्यमा त पुग्नै पर्यो नि। हेर्नु थकै त लाग्छ, तर त्यहाँ गएपछि यो थकान सब मेटाउने त्यहाँको भ्यू छ। सो भोलि देखाउँछौँ ल, हेर्दै गर्नु हजुरहरूले, बोर नमानिकन हेर्नु है त। भ्यू हेर्नु है, भ्यू कति राम्रो छ।
देख्नु भएको
यस्तो हेऱ्यो भने त फेरि
यहाँ हिँड्न बोलाएको छौँ,
ल हेर्नु है गाइज, यस्तो हेऱ्यो भने त फेरि कहाँ थकानै पुरै।
थकान मेटिन्छ।
हेर्नु त कति राम्रो छ। ओ my goodness.
आउन चाहन्छु।
हेर्नु बाटो यस्तो छ, जङ्गल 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 छ। फेरि थोरै त्यो भिरको बाटो हिँड्यो, घाँसको घाँसको बाटो, अनि फेरि आउँछ त्यस्तो जङ्गल जङ्गल बाटो। ए राति परे जस्तो देखिन्छ। उता उता त घाम छ, तर यहाँ चाहिँ जङ्गलभित्र पुरै राति। रुखहरू हेर्नु, यस्तो खाले रुख छ, यस्तो जङ्गलै जङ्गल छ, गुराँसको रुखहरू छ। यो चाहिँ के हो, यो के रे, यो यसको रुख हो। यहाँ चाहिँ
गेट जस्तो बनिरहेको
ढलिरहेछ रुख। हेर्नु जङ्गलमा हेऱ्यो भने त कस्तो डर लाग्ने, डर डर लाग्ने छ, तर पनि यहाँ मान्छे जति नै छन् ट्रेकिङ आइरहेको मान्छेहरू। हाम्रो अगाडि हाम्रो दाई हुन्छ, बिग ब्रदर। सो हामीलाई कुनै टेन्सन छैन। हेर्नु होला गाइज, हामी त खर खर हिँड्दैछौँ। हेर्नु त कस्तो घना जङ्गल छ, ओ my God टाइपको छ।
यहाँबाट अझै बाघ आयो
तर हामी गइरहेछौँ है। मरे डाँडा जाने यतै हो। यो खिचेको चाहिँ सकि नै सकेछ। हाम्रो दाइ रिसाएर फुल्लिएर भन्नु अगाडि आयो।
अरू हिँड्दै हिँड्दैन। होइन।
यस्तो राम्रो छ गाइज बाटो नि। बिजोग छ नि गाइज, झरी बिजोग। गङ्गा बिजोग छ,
अब त म जान्न होला,
बिजोग भइरहेछ गाइज, बिजोग।
अरू नि केही त भयो।
फाइनल्ली आया मोहरे। हेलो गाइज, हामी चाहिँ बिहानै सनराइज हेर्नलाई मोहरेबाट खोके जाँदैछौँ। यसमा आधी घन्टा लाग्छ अरे टाइम। हामी कुद्दैछौँ, सनराइज गइसक्छ होला भनेर। त्यहाँ गएर हजुरहरूलाई मैले सनराइजको यसो भ्यू पनि देखाउँछु। अँधेरो अँधेरै छ, हेर्दै गर्नु है त गाइज। हिजो चाहिँ हामी मोहरेमा बसेको बास, आज चाहिँ बिहानै खोके जाँदैछौँ। हजुरहरूलाई खोके चाहिँ यता डाँडामा हो, ए माथि। ल हेर्नु है सनराइज हुँदैछ। म कुद्दै सबै कन्ट्रीको फ्ल्यागै फ्ल्याग छ। ओ सरी, आएन भाइहरू। उगिँदो त रहेछ झन्डै। गङ्गु हेर यता, कहाँ छौ तिमी?
अहिले म खोके डाँडा छु।
म चाहिँ यहाँ छु।
हाई।
खोके डाँडाको भ्यू हेर्नु है त। यता हिमाल,
यता पहाड, यता
सनराइज। के हो?
हेलो, हामी कहाँ छौँ हेर्नु होला।
हामी यहाँ छौँ।
ए मन्जु, हाम्रो त्यो वाला भिडियो बनाउन न, जुम गरेर आएको।
ओ हामी त फर्क्यौँ भाइ, खोकेबाट फर्कियो, बाई बाई।
खै त मेरो सल सल्लो है।
लगी अन्नपूर्ण माछापुच्छ्रे हेरेर हामी त गइगएको ल, बाई बाई।
तिमी मान्छे त फरक पर्दैन, छोरीले नि पाल्छ।
होइन,
ढल्लै जस्तो छ त। भन्छ त यो डाँडालाई गङ्गा। गङ्गु
अब जलजला आउने हो डाँडा।
त्यही त नि, बिचमा खै समाचार भएको खै।
ओएमजी कति राम्रो छ। यता चाहिँ यो के अरे खुइले डाँडा होइन, खुइले डाँडा, त्यता पारी बागलुङ। अक्खा
लाग्यो भएन।
हाम्रो घर कता हो
ऊ त्यो पल्लो सबसे लास्टको।
देख्छ?
म साँच्चै हाम्रो घरै देखिनँ।
म पनि देख्दिनँ।
जाने त गएर आउँदा त यो बाटो पनि छ नि होइन, लोप्रे त छैन है हाम्रो।
वनमाडे लोप्रे लोप्रे त पाउनु परेन।
त्यही बन
हाम्रो घर कहाँ हो?
फलाँडी पुगेपछि नै भयो त।
यहाँ यता यता है,
समय त कुवा पानी निस्केर गयो नि हुन्छ।
यता यता यता।
कहाँ गयो भने
यो धौलागिरी।
यस्तो हालतमा हामी अहिले जलजला पुग्यो। हालत खराब छ। जलजला जलजला यो हालत यस्तो छ। पानी हाल्दैछु नि। लीलाको हालत त्यस्तो छ। लीला यता हेर,
लीलालाई देखाऊ, लीला कानको फुल देखाऊ।
हाम्रो दाईको हालत फेरि हालत केही छैन, उता त आनन्दै छ नि।
यहाँ जुत्ता गयो, मलाई काठमाडौँबाट जुत्ता पठाइदियो।
अनि यताको यो के अरे मन्दिर चाहिँ यो जलजलाको मन्दिर, अनि यो चाहिँ घर, त्यहीँ बस्ने घर।
टप्प जुत्ता हेरेर
यहाँ माथि चाहिँ के भन्छ यो ध्यान बस्ने ठाउँ अरे, ऋषिमुनि ध्यान तपस्या गर्ने ठाउँ।
हामी तल गएर लौरो काट्नुपर्छ है। ऊको लागि
हामी चाहिँ यतातिर छौँ, दाइ यता, लीला यता, गङ्गा पानी खाएको खाइछिन्, तातो पानी त्यहाँबाट उहाँ बाजेले ल्याइदिनु भएको।
गङ्गाले त मैले
हामीलाई चाहिँ यस्तो छ, बिजोग छ बिजोग।
आज त मलाई के गाह्रो भएको थाहा।
यस्तो बाटो एमजी,
ल ल झार्दैछन्।
यस्तो बाटो झरेर आइयो हो यहाँ।
हजुर छैन नाम त जुराएरै राखिनु इच्छा अमृत।
के
पह है पह नफाल।
के भन्नुहुन्छ?
कन्दो ओ तल लाग्दो रहेछ, नफाल।
घर भेडे छिटो।
खुट्टा
बाटो हेर्नु, बाटो
यसलाई यहीँ छोडेर पण्डित बासी त बस्छ।
तल झर्छ। ल हेर्नु है, यस्तो बाटो झर्नमा नि स्ट्रगल छ।
गइसक्यो नि तल यो गरेर केही नि हुन्न।
यहाँबाट कहाँ हो त टेक्ने?
यी यहाँ यहाँ दुईटा हातले दुईतिर चरप्प समात, त्यसपछि त खुट्टा त उचालेर नि गइन्छ क्या।
म त कुना कुना टेके हो, कुना कुना टेक न।
नत्र दुईतिर भित्ता आँटेको नि। आफै यता टेक्न यता टेक्न अर्कोले यता।
ओहो कस्तो डरलाग्दो रहेछ यार,
ओइ
कहाँ अटिन्छ त नि यो?
मलाई चाहिँ माथिको ढुङ्गाले चोट लाग्यो।
यस्तो बाटो झरेर आयो यार। ओहो बाटो त यस्तो बाटो हो रे, बाटो ल हेर, बाटो ट्रेक गर्ने बाटो हेर, यस्तो जङ्गल जङ्गल झाडी झाडी,
अहिले पाक्छ र?
बाँच्नै गाह्रो हुने बाटो।
ऊ आएर भर्याङ छ चढ्ने भने
भयो।
त्यहाँ ऊ गुफा जाने पारो भर्याङ छ क्या ऊ।
आज घर पुगिन्छ कि पुगिन्न र? आज घर जिउँदो पुगिन्न स्योर हो दाइ। बाटो जाने कसरी, म त सकिनँ।
म त जान्नु।
बाटो यस्तो हालत खराब। बाटो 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 देखाउने मान्छे हेर्नु,
यसै आए नि हुन्छ, यता आए नि हुन्छ, यसै ठिकै छ।
बाटो हो नि हामी यस्तै बाटो आयौँ है। हेर्नु अझ कति त झर्दैछन् बाटो बाटो, डर लाग्दै बाटो आयौँ हामी। अब पुग्न पुग्न रोडमा चाहिँ निस्किन लाग्यो भन्ने आशा छ। हेरौँ है त। हो बाँचेर चाहिँ आइयो।
हेलो, अहिले चाहिँ हामी गिद्धेश्वर पुग्यौँ बल्ल बल्ल। यहाँ चाहिँ हाम्रो सूर्य शर्मा दाई हुनुहुन्छ, हिँड्नु भएको छ दुईवटा लौरी टेकेर। यहाँ मन्जु, त्यहाँ लीला आफ्नो पोका बोक्दैछिन्। हामी चाहिँ अब केही टाइममा घर पुगिसक्छौँ, हेर्दै गर्नुहोला।
हालत खराब।
Bye bye.
Finally हामी यस्तो हालतमा घर पुग्न थाल्यौँ। हालत खराबै भए पनि खतरा भयो जे हाम्रो ट्रेकिङ। हामी दाइ रिसाउँदै रिसाउँदै हामीलाई पुऱ्याएर ल्याउनु भयो, धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला है त। Bye bye guys. हाम्रो दाइ यता हुनुहुन्छ। के रे दाइ,
रिसाउँदै नरिसाएकोलाई अन्तिममा आफू राम्रो भयो नि मलाई नराम्रो बनाए।
हिजो त फुल लिनु भएको थियो कि भएको थिएन भन्नु ल?
थिएन।
हिजो मुख फुलाउनु भएको थियो है जे भने हाम्रो दाइले। सो हेर्दै गर्नु हाम्रो भ्लग हेर्नु होला। Bye bye guys.
मैले त्यो।
लास्टमा म मेरो घर पनि देखाउँछु। हाम्रो घर चाहिँ यहीँनिर है, यही तल्लो घर हो है, यो तल्लो लामो घर चाहिँ हाम्रो घर हो। हामी अब घर पुग्न थालिसक्यौँ है त।
बाई।